एकदमै आनन्दको महसुस भइरहेको छ। हामी मिथिला सागरमा बोटिङ गर्दैछौँ र यो मिथिला सागर पोखरियालाई हामीले एउटा पर्यटकीय स्थलको रूपमा यसलाई हामीले विकास गर्न खोजिराखेका छौँ। र यसको पूर्वाधारहरू भर्खरै हामीले एक वर्षदेखि हामीले यहाँ यसको पूर्वाधारको रूपमा यसलाई बनाउन हामीले सुरुवात गरेका छौँ। अहिले धेरै कुरो यहाँ निर्माण गर्न बाँकी छ र यो पर्यटकीय स्थलको रूपमा एउटा प्रदेशकै एउटा नमुना पर्यटकीय स्थलको रूपमा यसलाई हामीले विकास गर्ने हाम्रो लक्ष्य छ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 7 स्थित यो मिथिला सागरमा छौँ। आहा, क्या आनन्द आइराखेको छ। अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा र दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी दिँदै आइरहेका छौँ। कहिले हामी नेपाल भारत सीमामा पुग्छौँ, कहिले हामी विद्यालयमा पुग्छौँ, कहिले हामी प्राकृतिक स्रोत साधनको संरक्षणका लागि आवाज उठाउँछौँ त कहिले लुकेर बसेका पर्यटकीय स्थलको संरक्षण, विकास र यसको प्रवर्धनमा हामी आवाज उठाइरहेका छौँ। यतिखेर हामी धनुषाको मिथिला नगरपालिका वडा नम्बर 7 मा पर्ने जुन अहिले एकदमै आकर्षक यो नमुना एउटा चुरेमा ताल बनेको छ र यहाँ अहिले दिनहुँ हजारौँ मान्छेहरू यसको भ्रमण गर्न, यसलाई अवलोकन गर्न र यहाँ रमाउन आउनुहुन्छ। र यो तालमा चाहिँ तपाईँ देखिराख्नु भएको छ, बोटिङ गर्ने व्यवस्था छ, चारैतिर रमणीय दृश्यहरू छ, मन्दिर छ, मजाले फुल फुलेको छ, रङ्गी बिरङ्गी फुल फुलेका छन्। त्यसै पनि नेपाललाई चाहिँ 4 जात 36 वर्णको फुलबारी भनेर भनिन्छ। साँच्चीकै यो एउटा नेपाललाई सजाउने यो ताल वरिपरि लगाइएका फुल त्यसैको एउटा नमुना हो, त्यसैको एउटा उपज हो। यो एउटा सुन्दर फुलबारी जस्तै देखिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्केबरमा पर्ने इलाका प्रहरी कार्यालयबाट पश्चिममा बाटो छ त्यहाँ, र त्यहाँबाट 3 किलोमिटर उत्तरमा आउनुभयो भने तपाईँले यो ठाउँमा पुग्न सक्नुहुन्छ। नेपाल सरकारले भ्रमण वर्ष 2020 लाई लक्षित गरेर विश्व समुदायलाई चाहिँ नेपाल घुम्न आउनुहोस् भनेर भनिरहेको बेलामा यो एउटा घुम्ने भ्रमण गर्ने एउटा गन्तव्य स्थलको रूपमा विकास भएको छ। यसलाई पनि घुमौँ। यहाँ चाहिँ मजाले पिकनिक खाने ठाउँको व्यवस्थापन गरिएको छ, विद्युतको उपलब्ध छ, फोन लाग्छ। यो तालको वरिपरि पक्की बाटो बनाइएको छ र दुवैतिर चाहिँ फुल लगाइएको छ। यो रमणीय ठाउँको विषयमा तपाईँलाई जानकारी गराउँदैछु र यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला र यसलाई सक्दो सेयर गर्नुहोला, हाम्रो अपेक्षा छ। जल, जमिन, जङ्गल मानवको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता पर्ने यो प्राकृतिक स्रोत हो। यसले मानव जीवनलाई संरक्षण गर्दै आइरहेको छ। आज हामी यो तलाउमा यहाँहरूसँग मिठा गफ गाफ साट्न आएका छौँ। यो कसरी बन्यो, यो पर्यटकीय स्थलको केन्द्र कसरी बन्दैछ, यसको भविष्य के छ, यसको वर्तमान के छ, हिजो के थियो, आज के छ, भोलि के हुनेछ, यस विषयमा हामी केन्द्रित छौँ। र हाम्रो साथमा हुनुहुन्छ मिथिला नगरपालिकाका मेयर हरिनारायण महतो। उहाँसँग हामी यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम जनचासोमा।
धन्यवाद।
कस्तो अनुभूति भइरहेको छ यहाँलाई यतिखेर मिथिला सागरमा हामी डुङ्गामा छौँ?
एकदमै आनन्दको महसुस भइरहेको छ। हामी मिथिला सागरमा बोटिङ गर्दैछौँ र यो मिथिला सागर पोखरियालाई हामीले एउटा पर्यटकीय स्थलको रूपमा यसलाई हामीले विकास गर्न खोजिराखेका छौँ।
र यसको पूर्वाधारहरू भर्खरै हामीले एक वर्षदेखि हामीले यहाँ यसको पूर्वाधारको रूपमा यसलाई बनाउन हामीले सुरुवात गरेका छौँ। अहिले धेरै कुरो यहाँ निर्माण गर्न बाँकी छ र यो पर्यटकीय स्थलको रूपमा एउटा प्रदेशकै एउटा नमुना पर्यटकीय स्थलको रूपमा यसलाई हामीले विकास गर्ने हाम्रो लक्ष्य छ। र त्यही अनुरूप अहिले क्रमिक रूपले हामीले विभिन्न सेक्टरमा यहाँ हामीले विकास निर्माणका कामहरू हामीले सञ्चालन गरिराखेका छौँ। यहाँ तपाईँहरूले हेरिराख्नुपर्छ, यो एकदमै यो प्राकृतिकले सौन्दर्य, प्राकृतिक रूपले नै यो सौन्दर्यता भएको स्थल। यहाँ जङ्गल छ, जल छ, पहाड छ, नदी छ र यहाँ हामीले अब अरू स्ट्रक्चरहरू हामी बनाउन गइराखेका छौँ। यहाँ जस्तो अब भ्यू टावर, पिकनिक स्पट, त्यसपछि garden, children park, meditation hall, swimming pool र यसरी अन्तिममा हाम्रो यो चरणबद्ध हामीले जसरी हाम्रो आय स्रोत जसरी जसरी जुट्दै जान्छ त्यसरी क्रमिक रूपले यसमा चाहिँ यो कामहरू हामी गर्दै जानेछौँ। त्यसपछि यसलाई चाहिँ हामीले एउटा यहाँ जुहु पनि, मिनी जुहु पनि, चिडियाखाना मिनी जुहु पनि राख्ने लक्ष्य हामीले बोकेका छौँ र यो सबैको डिपिआर हामीले तयार गरिसकेका छौँ।
चिडियाखाना।
र यो वर्ष सहरी विकास मन्त्रालयको तर्फबाट यहाँ 4 करोड रुपियाँ लगभग यहाँ चाहिँ स्वीकृति पनि भएको छ र उहाँहरूले टेन्डर पनि गरिसक्नु भएको छ र त्यो कामहरू अब केही दिनपछि यहाँ सुरु हुन्छ।
मेयर साहब, यतिखेर हामी यो तलाउमा छौँ। यो तलाउ अहिले संरक्षण गर्नुभएको छ। यो चारैतिर जङ्गलै जङ्गल छ र यो खाली ठाउँमा मजाको ताल छ, मजाको एउटा रमणीय दृश्य छ। मान्छेलाई अहिलेको जमानामा मान्छेसँग फुर्सद छैन, यसो घुम्न जाउँ घुम्ने ठाउँ छैन, यसलाई रमणीय ठाउँ बनाइराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यसको विगत बताइदिनुहोस्, यो पहिला कस्तो थियो, अहिले पो यस्तो बनाउनु भयो?
यो विगतमा एउटा सानो पोखरीको रूपमा हुन त यही यो जग्गा यति जति छ यो जग्गामा चाहिँ एकदमै मतलब पानी त जम थियो, तर यसरी हामी यो चाहिँ पोखरीको रूपमा थिएन। पोखरी सानो मतलब सानो थियो, पानी कम रहन्थ्यो र यसलाई हामीले खन्ने काम गऱ्यौँ। यसलाई अहिले यो पोखरीलाई अलि बृहत पोखराको रूपमा, पोखरी होइन यो सागरको रूपमा हामीले यसलाई बनाएका छौँ। र यसलाई अहिले हामीले यो पानी नसुकोस् भनेर हामीले मुहानबाट यसमा चाहिँ पानी पनि हामीले एटोमेटिक पानी झार्ने काम गरेका थियौँ। र अहिले गत साल यो वर्षाको कारणले धेरै पानी परेको कारणले हाम्रो मुहान बिग्रियो र अहिले फेरि हामीले काम सुरु गरेका छौँ र 2-4 दिनभित्रै यहाँ फेरि पनि पानी झर्न सुरु हुन्छ। त्यस कारणले यो विगतमा चाहिँ एउटा सानो एउटा त्यस्तो खासै यो एउटा पर्यटकीय स्थलको रूपमा होइन, एउटा पोखरीको रूपमा थियो र अहिले यसलाई हामीले एउटा पर्यटकीयको गन्तव्यको रूपमा, पर्यटकीयहरूलाई एउटा आकर्षित गर्ने स्थलको रूपमा यसलाई चाहिँ हामीले विकास गर्दैछौँ र त्यही हिसाबले अहिले यसलाई निर्माण कार्यहरू हामी अगाडि बढाएका छौँ।
अब जुन तपाईँले विगतको कुरा सुनाइराख्नु रहँदाखेरि आज यो ठाउँ यति सुन्दर बन्दाखेरि तपाईँलाई के लाग्छ, के महसुस हुन्छ?
अब यहाँ
किनभने कुनै पनि काम गर्नलाई भावना नपलाइसम्म, सपना नदेखेसम्म कुनै काम गर्न सकिँदैन, त्यसको योजना बन्दैन। कसरी तपाईँको दिमागमा यो चिज आयो, यहाँ यस्तो गर्नुपर्छ?
अब विभिन्न ठाउँहरूमा गएर हामीले यस्ता पर्यटकीय स्थलहरू हेर्दाखेरि चाहिँ मेरो दिमागमा के आयो भने यहाँ हामीसँग एकदमै गाउँ नजिक एकदमै प्राकृतिक रूपले सौन्दर्य भएको यो पोखरा, जङ्गल, पहाड, नदी सबै कुरो हामीसँग छ र यसलाई हामीले अलिकति यसलाई चाहिँ हामीले बनाउन सक्यौँ भने यो पर्यटकीय स्थलको रूपमा यो बन्न सक्छ भन्ने मेरो पनि एउटा चाहना र मैले पनि यो एकदम मेरो एउटा सपना, मेरो ड्रिम प्रोजेक्टको रूपमा मैले यसलाई लिएको छु र यसलाई क्रमिक रूपले अझै धेरै कुरा यहाँ गर्न बाँकी छ र हामीले अरू अरू ठाउँमा अरू अरू स्थल हामीले अवलोकन गर्दाखेरि त्योभन्दा धेरै राम्रो हामी यसलाई बनाउन सक्छौँ भन्ने जस्तो मलाई लाग्यो र म यसको पछाडि लागेँ। र अहिले यसमा चाहिँ हाम्रो कार्यक्रमहरू हामीले नगरपालिकाको तर्फबाट, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट, विभिन्न मन्त्रालयहरूको तर्फबाट हामीले विभिन्न मन्त्रालयहरूको तर्फबाट पनि हामीले यहाँ अनुरोध गरेर यहाँ चाहिँ हाम्रा आर्थिक सहयोग उहाँहरूले गर्नुभएको छ, गर्दै हुनुहुन्छ।
र त्यही हिसाबले जसरी जसरी आर्थिक सहयोग हामीले जुटाउन पाएका छौँ, जुटेको छ, त्यही अनुसारले यसलाई चाहिँ हामी बनाउँदै अगाडि बढाइराखेका छौँ।
यतिखेर हामी मिथिला सागरमा छौँ, तपाईँहरूलाई जानकारी गराउँदैछु। तपाईँ पनि आउनुहोस् यो मिथिला सागरमा रमाउनुहोस्, एकचोटि पक्कै आउनुहोस्, अपेक्षा छ। नेपाल सरकारले भ्रमण वर्ष 2020 घोषणा गरिसकेको छ। अब भ्रमण वर्ष हाम्रो गाउँ आँगनमा आइसकेको छ। मिथिलाको पावन नगरी त्यसै पनि पाहुनाको लागि जहिले नि स्वागत गर्न तयार रहन्छन् मिथिलावासी, त्यसमा पनि जनकपुर, जनकपुर धाम केही भन्नु राख्नु पर्दैन। सीताको नगरी, जनकको गाउँ, जनकको घर जनकपुर, र त्यसैभित्रको एउटा नमुना चुरेमा यो बनेको छ मिथिला सागर। मेयरजी, जोड्न चाहन्छु, हाम्रो मेयरजीको कोटमै भिजिट वर्ष 2020 को लोगो छ। हामी खुसी छौँ र यो लोगोले यो सारा मिथिला सागरको पहिचान बोकेको छ। पर्यटकीय नगरी बनाउन खोज्दै हुनुहुन्छ, पर्यटकीय ठाउँ बनाउन खोज्दै हुनुहुन्छ। मेयरजी, अब यो भिजिट 2020 को लागि मिथिला नगरपालिकाले के गर्न लागेको छ, कस्ता गन्तव्यहरू विकास गर्न लागेको छ, कस्ता पर्यटकीय स्थलहरू विकास गर्न लागेको छ?
यो भिजिट 2020लाई पनि हामीले जोडेर अब अहिले जसो प्रदेश नम्बर 2 को राजधानी जनकपुर, मिथिलाको राजधानी जनकपुर भन्छौँ हामीले, र त्यसको आइरन गेट हाम्रो मिथिला नगरपालिका आइरन गेटको रूपमा, प्रवेशद्वारको रूपमा रहेको छ।
प्रवेशद्वार
र यो भिजिट 2020लाई हामीले त्योसँग पनि जोडेर, जनकपुरसँग जोडेर जनकपुरमा आउने पर्यटकहरूलाई हामीले कमसेकम यो हाम्रो पोखरिया सागरमा पनि कमसेकम यो यहाँ रहेका हाम्रा यो मिथिला सागर, यहाँ रहेका वन जङ्गलहरू, यहाँ रहेका पहाडहरू, यहाँ रहेका खोला नालाहरूलाई पनि हामीले जोडेर यसलाई एउटा गन्तव्यको रूपमा ती आउने पर्यटकीयहरू, जनकपुर एउटा जानकी मन्दिर जो कि एउटा विश्वको सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको र त्यहाँ आउने पर्यटकीयहरूलाई पनि हामीले यहाँसम्म चाहिँ जोड्नको लागि यो वर्ष हामीले कडीको रूपमा मिथिला सागर हुन सक्छ।
एउटा महत्त्वपूर्ण कडी चाहिँ यो मिथिला सागर हुन सक्छ।
र त्यहाँ एउटा जनकपुरमा भनौँ न, जनकपुरमा यस्तो ठाउँ छैन, त्यसकारणले कमसेकम उहाँहरू आउने पर्यटकीयहरूलाई यहाँ हामीले भित्र्याउन सक्यौँ भने, यहाँ हामीले तान्न सक्यौँ भने यहाँको आनन्द पनि उहाँहरूले लिन सक्नुहुन्छ। र यहाँ आएपछि जनकपुरभन्दा केही फरक यहाँको वातावरण, यहाँका प्राकृतिक सौन्दर्य फरक छन्। त्यसकारणले उहाँहरूलाई पनि यहाँ आउनुभयो भने पक्कै पनि यो एउटा रमणीय स्थलको रूपमा उहाँहरूले पाउनुहुन्छ र यहाँ आएर उहाँहरू पनि रमाउनुहुन्छ भनेर हामीले आशा राखेका छौँ।
भ्रमण वर्ष 2020 को तयारी भइराखेको छ र यो सन्दर्भमा यो मिथिला सागर पनि एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। मेरो सब अन्तमा जोड्न चाहन्छु, अहिले हाम्रो गाउँघरमा पानीको अभाव भइरहेको छ, चुरेहरू चाहिँ तपाईँको नासिँदैछ होइन, चुरेहरू नाङ्गिँदैछ। तपाईँहरूले कसरी चुरेलाई बचाइराख्ने, कसरी टिकाइराख्ने र सौन्दर्यलाई कसरी आम समुदायमा विश्वलाई कसरी बेच्ने सोच बनाउनु भएको छ?
अहिले हामीले चुरे क्षेत्रमा, चुरे रेन्जमा एकदमै हामीले, तपाईँ अहिले तल गएर हेर्न सक्नुहुन्छ, हामीले अझै पनि एउटा पानी पोखरी हामीसँग छ, अर्को पनि ठुलो पानी पोखरी हामीले निर्माण गरेका थियौँ र अहिले गत सालको बाढीले गर्दाखेरि त्यो पोखरी पुर्यो, नभए हामीले एकदमै यहाँ चुरे रेन्जमा हामीले पानीको संरक्षण गर्यो, पानीलाई बचायो भने तल रिचार्ज हुन सक्छ भन्ने उद्देश्यले हामीले यो चुरे रेन्जमा यहाँ मात्रै होइन, हामीले तपाईँ हेर्न सक्नुहुन्छ, हामी लालगढमा गरेका छौँ, यहाँ गरेका छौँ, तुलसीमा गरेका छौँ। यसरी यो चुरे रेन्जमा पानीको संरक्षण, पानीका मुहानहरूको संरक्षण र साना खोल्सा खोल्सीहरूको संरक्षण गरेर पानी रिचार्ज हुने चाहिँ हामीले पानी रिचार्ज होस् तल, यसरी हामीले यहाँ पानीको संरक्षण गर्यो भने तल रिचार्ज हुन सक्छ। हुन त अहिले तल यो हाइवेको रेन्जमा तपाईँको एकदमै वाटर लेभल डाउन भएको छ, इनारहरू सुक्दै गएको छ र यही अवस्था, यही रफ्तार रह्यो भने भोलि पर्सि हाम्रो यो हाइवेभन्दा तल एउटा मरुभूमि बन्ने अवस्थाहरू हुन सक्छन्। त्यसकारणले अहिले हामीले चाहिँ पानीको चुरेको पनि संरक्षण गर्ने, पानीको रिचार्ज गर्ने, पानीको संरक्षण गर्नेमा चाहिँ हामी लागि परेका छौँ र पानी पोखरीहरू पनि हामीले निर्माण गरेका छौँ।
हस्त मेयर साहब, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, मिथिला सागरको बारेमा जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो मिथिला सागर साँच्चीकै मिथिला जस्तै बनोस् र यो विश्वमा चिनियोस् र सबैले भ्रमण गर्ने मौका पाउन्, सबै चाहिँ यहाँ एकचोटि जानुपर्छ भनेर आउन्, यति शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद छ। कमसेकम हाम्रो आएर यहाँ मिथिला सागरको तपाईँले यहाँ चाहिँ भएका कुराहरू, यहाँ रहेका कुराहरू यो भिजुअल मार्फत तपाईँले जुन प्रचार प्रसार गर्न मद्दत गरिदिनु भयो, त्यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दो आदमी चलावा ना, दो आदमी।